पनि दिन यहाँका जनताको मतमाथि गद्दारी गरेको दिनमा, कुनै पनि दिन आमा र देशमाथि गद्दारी गरेको दिनमा यही चौराहामा राखेर, यही चोकमा राखेर मलाई चार फाटा मोडेर कालो मोसो लगाएर जुत्ताको माला लगाएर समाजबाट निकालिदिनुहोस्। हामी तयार भएर तपाईँको बिचमा आएका छौँ। हामी परीक्षा दिन तपाईँको बिचमा आएका छौँ। यो देशको राष्ट्रियताको सवालमा, यो देशको जनजीविकाको सवालमा, यहाँको जनताको जिन्दगी सुधार्ने सवालमा, यहाँका गरिबहरूको, यहाँका उपेक्षित उत्पीडितहरूको, यहाँका तल परेका प्रत्येक मानिसहरूको त्यो जिन्दगीलाई सुसज्जित पार्ने सन्दर्भमा एउटा सपना बोकेर आएका छौँ। त्यो सपनाको परीक्षा दिने मौका दिनुहोला। कुनै पनि दिन त्यो गद्दारी हुने छैन। तपाईँ फागुनको 21 गते भोट हाल्न तयार हुनुहोस्। तपाईँ फागुनको 21 गते आफ्नो सत्यको पक्षमा मतदान गर्न तयार हुनुहोस्। कुनै पनि दिन गल्ती गरेको खण्डमा कुनै पनि दिन त्यो बदमासी गरिने छैन। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जुन राजनैतिक दलमा हुनुहुन्छ हामीलाई कुनै आपत्ति छैन। त्यही राजनैतिक दलमा बस्नु भएछ भने पनि कुनै आपत्ति हुने छैन। तर फागुनको 21 गते आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुनको 21 गते कुनै राजनैतिक दलको बीचमा चुनाव हुँदै छैन। फागुनको 21 गते सदाचारी र भ्रष्टाचारी बीचमा चुनाव हुँदैछ। भन्नुहोस्, तपाईँ सदाचारीतिर कि तपाईँ भ्रष्टाचारीतिर? फागुनको 1 गते राम र रावण बीचमा चुनाव हुँदैछ। कृष्ण र कंस बीचमा चुनाव हुँदैछ। हत्यारा र सदाचारीको पक्षमा चुनाव हुँदैछ। सत्य र असत्य बीचमा चुनाव हुँदैछ। त्यो दिन तपाईँ मानव र दानव बीचमा चुनाव हुँदैछ। भन्नुहोस्, नेपाली जनता कसको पक्षमा उभिने हो? नेपाली जनताले कसलाई साथ दिने हो? हामी तपाईँसँग भोट माग्न होइन, एउटा सपना।